साहित्यको पठन साहित्यकारको परिचय बिना अपूर्ण भए जस्तो संगीतकारलाई नचिनी संगीतको आनन्द सार्थक हुन सक्दैन। साहित्य होस् अथवा संगीत, हामीले त्यसका सर्जकलाई उपेक्षा गरिरहेका हुन्छौँ। कसैको जीवनी लेख्नु सहज काम होइन, किनकि त्यो यथार्थले भरिएको हुनुपर्छ। सामाजिक सञ्जालका तमाम श्रोता र पाठकहरूलाई ब्ल्याक एन्ड व्हाइट सिक्किममा संगीतभित्रकाहरू कृतिमा समावेश संगीत साधकहरूसित परिचय गराउन वाणीको नयाँ श्रृङ्खला जीवाणी आरम्भ गरिएको हो। सिक्किममा सांगीतिक बीजारोपण गरी हुर्काई बढाई गर्ने धेरै कलाकारहरू समाजको मानसपटबाट ओझेल भएका छन्। समयको झोकाले उडाएर टाढा लगेका कलाकार पत्कर हुन् यी पुराना संगीत सेवीहरू। सिक्किममा सांगीतिक बिरुवारोपण गर्ने यस्ता पुराना कलाकारहरूको सम्झनालाई आलो बनाउने उद्देश्य बोकेको प्रस्तुति हो जीवाणी। पुराना संगीत कलाकारहरूका जीवनीको संगालो जीवाणी। सर्वप्रथम परिचय गराइरहेछु गायक, संगीतकार, गीतकार, नाटककार, चित्रकार र चिकित्सक डाक्टर रत्नकमल देवानलाई। सिक्किमलाई संगीतको रसस्वादन गराउने बहुआयामिक व्यक्तित्व हुन् उनी। डाक्टर रत्नकमल देवान 1930 को दशकदेखि सांगीतिक मञ्चमा उत्रेका कलाकार हुन्। गायन र भायोलिन वादनमा पारखी माता कृतिमाया छोरो लोकप्रिय संगीतज्ञ भएको हेर्न चाहन्थिन्। तीनताक दार्जिलिङमा आयोजन हुने प्राय सबै सांगीतिक कार्यक्रमहरूमा उनी सहभागी बन्न पुग्थिन्, छोरो रत्नकमललाई डोर्याउँदै। यस्ता अवसरहरूबाट नै बालक रत्नकमलमा संगीतको बीजारोपण भयो। सांगीतिक अनुष्ठानमा गीत गाउन सानैदेखि रत्नकमल दार्जिलिङ जाने गर्थे। सन् 1922मा 19 जनवरीको दिन दक्षिण सिक्किमको नाम्ची गोम बस्तीमा जन्मग्रहण गरेका डाक्टर देवानले दार्जिलिङको नगरपालिका स्कुलबाट प्राथमिक शिक्षा र सरकारी हाई स्कुलबाट उच्च शिक्षा पूरा गरेका हुन्। शिक्षार्जनका निम्ति 1932-33 सालमा दार्जिलिङ जानु उनका निम्ति जीवनको निर्णायक मोड थियो। सन् 1913मा दादा साहेब फाल्केले भारतको पहिलो मूक सिनेमा राजा हरिश्चन्द्रको निर्माण गरेपछि सारा देशमा सिनेमाले आफ्नो प्रभुत्व जमाउन सुरु गर्दा यता पहाड पनि अक्षुण्ण रहन सकेन। तीनताक सिनेमामा ध्वनि विकसित नभएकाले दर्शकहरूले आवाज बिनाको मूक सिनेमाको आनन्द लिन्थे। 14 मार्च 1931 सालमा अर्देशिर इरानीको निर्देशनमा इम्पेरियल फिल्म कम्पनीले भारतको पहिलो ध्वनियुक्त फिल्म आलम आरा निर्माण गरेपछि समग्र चलचित्र जगतमा क्रान्तिकारी परिवर्तन आयो। सिनेमामा ध्वनि समावेश भएपछि दार्जिलिङमा पनि संगीतको जन्म हुन्छ र यससँगै यस भेगमा दार्जिलिङ संगीतको आधारस्थल बन्न जान्छ। रत्नकमल भन्थे, तीनताक बम्बेबाट सिने कलाकारहरू प्राय नै दार्जिलिङ आउने गर्थे अनि उनीहरूसँग स्थानीय संगीत प्रेमी र कलाकारहरू सडकमा हिन्दी र नेपाली गीतहरू गाउँदै हिँड्थे। यस्ता सांगीतिक र्यालीमा भाग लिनेहरूमा विद्यार्थी कलाकारको रूपमा रत्नकमल पनि हुन्थे। यसरी बालक देवानको हृदयमा आमाले आरोपित गरेको संगीतको बीजमा दार्जिलिङ गएपछि पालुवा लाग्न सुरु हुन्छ। यसले अझै मौलाउने अवसर तब पाउँछ जब स्कुली शिक्षा पूरा गरेपछि रत्नकमल डाक्टरी पढाइका निम्ति जलपाइगुडीको ज्याक्सन मेडिकल कलेजमा भर्ना हुन्छन्। जलपाइगुडी उनका निम्ति दुई पक्षबाट लाभप्रद सिद्ध हुन्छ। एकातिर उनले आफ्नो संगीत प्रतिभालाई अरू परिमार्जित गर्ने अवसर पाउँछन् भने अर्कातिर गायनमा पारखी लीला देवीलाई आफ्नी जीवन सङ्गिनी बनाउने निर्णय पनि यसै समय लिन्छन्। संगीतको आकर्षण नै थियो जसले यी दुईलाई प्रणय सूत्रमा बाँधिन बाध्य गरायो, कहिले नछुट्ने गरी। दार्जिलिङमा छँदा साहित्यकार धरणीधर शर्मा, भीमनिधि तिवारी र पारसमणि प्रधान जस्ता गुरुहरूबाट प्रेरणा पाएर उनी लेखनप्रति आकर्षित हुन्छन्। जलपाइगुडी बंगाली समुदायको बाहुली स्थल। बंगाली समुदाय जसको नसा नसामा संगीत बहेको हुन्छ, जसको सूर्योदय संगीतबाट हुन्छ अनि अस्ताउँछ पनि संगीतको सुमधुर धुनमा। तत्कालीन उदीयमान कलाकार रत्नकमललाई चाहिएको त्यही थियो, सांगीतिक परिवेश र सांगीतिक मार्गदर्शन। संगीतका प्रतिभाशाली बंगाली समुदायको सम्पर्क उनका निम्ति वरदान साबित भयो। डाक्टर देवान भन्थे, जलपाइगुडीमा गएर मात्र मलाई थाहा भयो, मैले जे जति संगीत जानेको थिएँ त्यो केवल खोक्रो रहेछ। संगीतको क ख ग नसिकी मैले गीत लेख्न र गाउन सुरु गरेछु।
मेरो यो कमजोरीलाई मेरा बंगाली साथीहरूले औल्याए अनि मात्र मैले संगीतको अ आ सिक्न थाले नोटेसनको रूपमा। डाक्टर रत्नकमलले जलपाइगुडीमा छँदा मेडिकलको पढाइसितै नोटेसन पनि सिके। उत्तर प्रदेश संगीत संस्थानका सदस्य भएकाले त्यसका पत्रिकाहरूबाट पनि उनले संगीतलाई गहिराईसित बुझ्न सके। सन् 1938तिर त्यस्तै एउटा पत्रिका हाथरसमा प्रकाशित शब्दहरू लिएर गीत रची उनले धुन भरेका थिए, जब देखा दिलदार तुम्हें तो एक अनोखा प्यार हुआ। जलपाइगुडीमा हुँदा पहिलो गोर्खा अधिवेशनका निम्ति उनले आफ्नो पहिलो गीत रचेर गाएका थिए, जो पछि उनको चिन्हारी बन्न गयो। त्यो गीत थियो, कदम कदम बढाउँदै जाऊ मिलीजुली गोर्खाली, हातमा गोर्खा झण्डाली भिरी खुकुरी। आफ्ना लेखहरूको माध्यमबाट गोर्खा समुदायमा लोकप्रिय बनिसकेका रत्नकमल जाति प्रेमले ओतप्रोत यस गीतको रचनाबाट आकाशिन पुग्छन्। यो तिनताक गोर्खाहरूको राष्ट्रिय गीत सरह भइदिन्छ। पछि जलपाइगुडीबाट मेडिकलको डिग्री र नोटेसनको ज्ञान हासिल गरी उनी स्वदेश सिक्किम फर्किन्छन्। तिनताक सिक्किममा डाक्टरको खुबै कमी भएकाले माग धेरै थियो। चाहेका भए रत्नकमल आफ्नै इच्छानुरूप सरकारी चाकरीमा पस्न सक्थे, तर उनलाई नोकरीको प्रलोभन थिएन। बरु गरिब गुर्बाको सेवा गर्ने अठोट गर्छन्। आफ्नो जन्मथलो नाम्चीमा क्लिनिक खोलेर गरिबको उपचारमा लागि पर्छन्। उनले गान्तोक बजारमा पनि क्लिनिक खोलेका थिए। सिक्किमका कुना कुनामा रोगीहरूको घर घर गएर उपचार गर्ने कामप्रति डाक्टर रत्नकमलले स्वयंलाई समर्पित गरे। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो आफ्नो डाक्टरी पेसाको व्यस्तताले डाक्टर देवानलाई संगीत साधनाबाट अलग राख्न सकेन। उनी गीत संगीतको रचनामा अरू व्यस्त रहे। तिनताक सांगीतिक गतिविधि कलाकार र संगीत प्रेमीहरूको व्यक्तिगत प्रयासमा निहित थियो। संगठनात्मक पहलको अभावले संगीतले विकासको गति लिन नसकेको यथार्थलाई बुझेर उनले सन् 1953मा गान्तोकमा डेन्जोङ म्युजिकल अकादमीको गठन गरी कलाकारहरूका निम्ति एउटा साझा मञ्च तयार गरे। यसलाई सिक्किमको पहिलो सांगीतिक संगठन भन्न सकिन्छ। सन् 1968मा गान्तोकमा आयोजित भानु जयन्ती समारोहमा भानुभक्तप्रति श्रद्धाञ्जली स्वरूप डाक्टर रत्नकमल देवानद्वारा रचित गीत वन्दनाबाट संगीत प्रेमीहरूले उनको लेखन कलाको परिचय पाएका थिए। डाक्टर रत्नकमलको सृजनशीलता गीतमा मात्र सीमित थिएन। उनी एक कुशल नाटककार पनि थिए। जलपाइगुडीमा आफ्नो पहिलो नाटक पुनर्मिलनको प्रस्तुतिपछि डाक्टर रत्नकमलको नाटक लेखन र प्रस्तुतिको प्रक्रिया सुरु भएको हो। तिब्बत र सिक्किमको सिमाना नगिचै ग्यान्जी बजारमा आएको भल पहिरोमाथि 1955 सालमा ग्यान्जीको जलप्रलय नाटक लेखी गान्तोकमा प्रस्तुत गरेर उनले नाट्य कलाकारिताको आफ्नो थप प्रतिभाको परिचय दिएका थिए। डेन्जोङ म्युजिकल अकादमीको आयोजनामा यो छाया नाटक सिक्किममा प्रस्तुत आफ्नो प्रकारको पहिलो नाटक थियो। यी सबै तकनिक डाक्टर रत्नकमल स्वयंको सिर्जना थियो। यसबाट उनको बहुआयामिक कलाकारिता र नवीनतम सोच स्पष्ट हुन्छ। उनले आफ्नै रचनामा भानुभक्तको अमर कहानी नाटक मञ्चन गरेका थिए। नाटकमा पात्रहरूले बोलेका थिएनन्, तर पार्श्व डायलगमा अभिनय गरिएको थियो। यसका लागि डाक्टर रत्नकमलले पहिले नै स्कुलमा डायलग रेकर्ड गरेका थिए। सिक्किममा यस प्रकारका नयाँ नयाँ तकनिकहरू सुरु गर्ने कलाकार हुन् डाक्टर देवान। डाक्टर देवान नै हुन् जसले गुरुप्रसाद मैनालीको चर्चित कथा परालको आगो पहिलोचोटि 1956 सालमा गान्तोकमा मञ्चन गरेका थिए। डाक्टर रत्नकमल देवानको सांगीतिक पक्षबारे खोजी गर्दा एउटा रोचक घटना सुन्नमा आयो। उनकी आमा कुशल भायोलिन वादक भएकीले उनको कलाकारिताबाट प्रभावित भएर 20को दशकतिर तात्कालीन सिक्किमका प्रभारी एकजना अंग्रेजले उनलाई एउटा भायोलिन उपहार दिएका थिए। त्यो 360 वर्ष पुरानो बहुमूल्य स्ट्रेडिभेरियस भायोलिन थियो। यो कुरो डाक्टर रत्नकमललाई तब थाहा हुन्छ जब 70को दशकमा अमृता बजार पत्रिकामा एकजना इटालियनले त्यस्तो भायोलिन मिलियन डलरमा निलामी गरेको खबर पढ्छन्। तर आफ्नो अनमोल भायोलिनको महत्वप्रति अनभिज्ञ देवानले 1972-73 सालमा नै गान्तोकमा एकजना अमेरिकीलाई 1100 रुपियाँमा बेचिसकेका थिए। सन् 1716मा एकजना इटालियन एन्टोनियो स्ट्रेडिभेरीद्वारा विकसित स्ट्रेडिभेरियस भायोलिन अहिले बेलायतमा अक्सफोर्ड संग्रहालयमा सुरक्षित छ। भनिन्छ सन् 1902मा सारा विश्वमा यस्ता भायोलिन 540वटा मात्र थिए। डाक्टर देवान गायक, संगीतकार, गीतकार, लेखक र नाटककार मात्र नभएर एक कुशल चित्रकार पनि थिए। उनी सम्भवतः सिक्किमका पहिलो चित्रकार पनि हुन्। दार्जीलिङमा सरकारी हाई स्कुलमा पढ्दा त्यसै स्कुलका वरिष्ठ छात्र लेनसिंह बाङदेलको मार्गदर्शनमा उनले चित्रकारितालाई अँगाल्न पुगेका हुन्। फूल प्रेमी डाक्टर देवानमा पुष्प खेतीको गहिरो ज्ञान थियो। उनले गान्तोकमा सिक्किम हिमालयन नर्सरी खोलेका थिए, जो गान्तोकको पहिलो र सिक्किमको दोस्रो पुष्प नर्सरी हो। भनिन्छ सिक्किम भ्रमणका बेला डाक्टर देवानको यस नर्सरीमा आएर बम्बईका सिने कलाकारहरू देवानन्द, वैजयन्तीमाला र अशोक कुमारले डाक्टर देवानको खुबै प्रशंसा गरेका थिए। डाक्टर रत्नकमल देवानले रचेका अनेकौं गीतहरू अहिले उनको डायरीका पानाहरूमा छटपटिएर बसेका छन्। देवान परिवारको प्रस्तुतिमा 50 र 60का दशकमा डाक्टर रत्नकमल देवानद्वारा रचित अनि धुनबद्ध 7वटा गीतको संगालो सुगम यादहरू लोकार्पण भइसकेको छ। 50को दशकमा डाक्टर देवानले लेखेका चित्रकारितामाथि आधारित पूर्णाङ्की नाटक ग्यान्जीको जलप्रलय पनि अहिले प्रकाशोन्मुख छ। डाक्टर रत्नकमल देवानका कलाको एउटा छुट्टै विशेषता छ। उनले जति गीतहरू रचेका छन् ती सबै सिनेमाको शैलीमा अनि नोटेसनमाथि आधारित छन्। डाक्टर रत्नकमल देवान नोटेसनमा गीतहरू रच्ने र धुन भर्ने सिक्किमका पहिलो संगीत सर्जक हुन्। संगीत विद्यार्थी र उदीयमान संगीतकारहरूका निम्ति डाक्टर देवानले गीतको नोटेसन पुस्तक पनि तयार गरेका थिए, जो प्रकाशमा आउन सकेन। सिक्किममा संगीतका भीष्म पितामह डाक्टर रत्नकमल देवान 5 मई 2019 को दिन पञ्चतत्वमा विलीन भए पनि उनी हामी माझै छन् अनि सदा रहनेछन्। कलाकार कहिले मर्ने होइन, कलाकार स्वर्गीय कहिले हुन सक्दैन। बहुआयामी कलाकार डाक्टर रत्नकमल देवानलाई सरसरी पढ्दा के आभास हुन्छ भने उनले संगीत र नाटकको क्षेत्रमा जति योगदान पुर्याएका छन् र उनीभित्र जुन बहुकलाकारिता थियो त्यसको सही मूल्याङ्कन हुनै सकेन। उनी स्वतन्त्रता सेनानी ताम्रपत्र, आकाशवाणी नाट्य पुरस्कार र आशारानी चामलिङ पुरस्कार जस्ता राज्य स्तरीय सम्मानले पुरस्कृत भए पनि राष्ट्रिय स्तरीय पुरस्कारबाट वञ्चित रहे। डाक्टर रत्नकमल देवानका यी तमाम प्रतिभालाई ध्यानमा राख्दा उनी नयाँ दिल्लीको संगीत नाटक अकादमी पुरस्कार र देशको प्रतिष्ठित नागरिक पुरस्कार पद्मश्री र पद्मभूषणका हकदार थिए। तथापि उनी आफ्नो योगदानमा पूर्ण सन्तुष्ट थिए। अनसङ हिरो डाक्टर रत्नकमल देवानका निम्ति आत्मसन्तुष्टि नै बहुमूल्य सम्पदा थियो।